नमस्कार दर्शकवृन्द, आठसय त्रिवेणी अनलाइन टिभीमा आज भने हाम्रा बुद्धिजीवी तथा स्वयंसेवक यस हाङपाङ आठसय त्रिवेणी गाउँपालिका वडा नम्बर 3 हाङपाङका बजार व्यवस्थापनमा चाहिँ संस्थापक हुनुहुन्छ हाम्रो माझ आज चाहिँ बालचन्द्र आङबुहाङ सर। यहाँलाई आठसय त्रिवेणी अनलाइन टिभीमा स्वागत छ।
नमस्कार।
तपाईलाई अब मुख्य के भनेदेखि यो हाम्रो आठसय त्रिवेणी 3 नम्बर वडामा अहिले भर्खरै ज्येष्ठ महिनाको 1 गतेबाट उद्घाटन हुँदै गरेको हाङपाङ कृषि बजार व्यवस्थापन समिति मार्फत चाहिँ यो हाङपाङ कृषि बजारलाई अगाडि बढाउनको लागि तपाईँ यो बजारको पनि संस्थापक हुनुहुन्छ र योभन्दा अगाडि हाङपाङमा लाग्ने जुन शुक्रबारे हटिया बजार थियो त्यसको पनि तपाईँ संस्थापकमा रहनुभएको छ र तपाईँको भूमिका यो बजारलाई सञ्चालन गर्नको लागि अगाडि बढाउनको लागि के कस्तो रहनेछ बालचन्द्र सर?
ल धन्यवाद। सबभन्दा पहिले यो हाङपाङ कृषि बजारको ऐतिहासिक पृष्ठभूमि म यहाँ अलिकति प्रश्न पार्न चाहन्छु।
हजुर।
2054 साल असोज 2 गते यो शुक्रबारे बजारको स्थापना भयो र यो कसरी स्थापना भयो त भन्ने कुरामा म अलिकति स्पष्ट पार्न चाहन्छु।
हजुर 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 हजुर
र हाङपाङ भौगोलिक दृष्टिकोणले तीन भागमा विभाजित छ। एउटा हिमाली भेगमा भनौँ लेकको साइडमा पाउने विभिन्न किसिमका निङ्ग्रोहरू, पातले सिस्नुहरू, च्याउहरू, त्यो बिक्री कसरी गर्ने, त्यो बिक्री गर्न यता सदरमुकामसम्ममा ल्याउने, अनि तल तम्बर गरतिरसम्मको यो औलको, कटहर, आँप जस्ता फलफुलहरू यहाँ कसरी बिक्री वितरण गर्ने र कसैले बिक्री वितरण गर्न ल्याउने, अनि यो भूगोलको बिचको भागमा मानव सुन्तला जस्ता फलफुलहरू उत्पादन हुने, यो उत्पादनको समायोजन कसरी गर्ने भन्दाखेरि एउटा बजार यहाँ लाउनु पर्छ भन्ने किसिमको सबैको सरसल्लाह भयो।
हजुर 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 हजुर
र तत्कालीन त्यसबेला जिल्ला विकास समिति सदस्य प्रकाशमान आङबुहाङ मेरो बुबा, र उहाँको चाहिँ पहलमा उहाँ चाहिँ त्यतिखेर तत्कालीन जीविस सदस्य र हाङपाङमा एउटा बजार लाउनुपर्छ भन्ने भयो र त्यही अनुसार चाहिँ एउटा बजार व्यवस्थापन समिति गठन गर्ने भन्ने भयो।
हजुर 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 ए त्यसो गर्दाखेरि प्रकाशमान आङबुहाङको पाला हजुर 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 उहाँको चाहिँ समयमा हजुर
अध्यक्षतामा हामीले यो बजार स्थापना गऱ्यौँ। र अब किन शुक्रबारे भयो त भन्ने कुरा आयो।
हजुर
अब शुक्रबारे लगाउनुको प्रमुख कारण चाहिँ यहाँ हाङपाङ त्यतिखेर
हजुर
पनि यो अहिले जस्तै अब मावि विद्यार्थीहरूको चाप भएको, अनि 1 बजे विद्यार्थीहरू छुट्ने, अब विद्यार्थीहरू छुटिसकेपछि बजार खेल्न केही सरसामानहरू किन्न ओर्न भ्याउने भन्ने भएर शुक्रबार, अनि शिक्षकहरूलाई पनि समय हुने भनेर चाहिँ शुक्रबार लगाउने
हजुर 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 किनमेल गर्न हजुर हजुर त्यो चाहिँ शुक्रबारको दिन विद्यार्थी लगायत चाहिँ शिक्षकहरूलाई चाहिँ मुख्य टार्गेट गरेर चाहिँ हजुर हजुर
हो। प्रमुख फोकस चाहिँ विद्यार्थी र शिक्षकलाई राखिएको थियो। त्यही अनुसार चाहिँ हामीले बजार लाउने भन्ने भएर एउटा समिति गठन गरियो।
हजुर
अब त्यसपछि कहाँ लाउने बजार भन्ने भयो।
हजुर
अब बजार कहाँ लाउने भन्दाखेरि चाहिँ सरस्वती माविको अहिले गाउँपालिका रहेको, त्यतिखेर त्यसलाई माथिल्लो ग्राउन्ड भन्थ्यो, अनि तलतिर अहिले एभरग्रिन देखेको सिधा एउटा लाइन छ, त्यसलाई हामी तल्लो ग्राउन्ड भन्थ्यौँ।
हजुर हजुर हजुर
माथिल्लो ग्राउन्डमा चाहिँ सागसब्जी लाउने, बजार लाउने, अनि तल्लो ग्राउन्ड भन्नेमा चाहिँ मासु मांस काट्ने भनेर दुईटा क्षेत्र विभाजन गरियो र त्यहाँनिर राखियो।
हजुर विभाजन गरेर
र त्यो बजार अत्यधिक रूपमा चल्दै गयो र माथि लेकको भागले आफ्नो उत्पादन यहाँ ल्याउने, तलकोले आफ्नो उत्पादन ल्याउने र बिचकोले पनि ल्याएर सटासट गर्ने।
हजुर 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 अरूकोले ल्याउने
र ऐतिहासिक पृष्ठभूमि चाहिँ के भयो भन्दाखेरि यो बजारको किन कन्सेप्ट आयो भन्दा लेकदेखि भटमास पाकेपछि भटमास ल्याउने, अनि तल औलाकोले अम्बक पाकेपछि अम्बक यता ल्याउने, अनि यो अहिले ऐतराज फ्याङ भन्छौँ, ऐतराज फ्याङ अहिले विमलको घर अगाडि माथिकोले चाहिँ भटमास ल्याएर राख्ने, तलकोले अम्बक ल्याउने।
हजुर हजुर हजुर
त्यतिखेर किन्ने मान्छे पैसावाला मान्छे हुँदैन थियो।
हुँदैन थियो।
अनि भएर के गर्ने, माथिको अम्बक र भटमास तल तल माथि एक आपसमा वस्तु साटासाट भयो।
तलको भटमास चाहिँ एक आपसमा साट्ने। वस्तु। हजुर।
र सबभन्दा पहिले कन्सेप्ट चाहिँ वस्तु साटासाट होइन, अब पैसाले पनि किनेर खान पाउने भन्ने भयो।
हजुर।
अनि त्यो अनुसार चाहिँ यो बजारको स्थापना भयो।
भयो।
र पछिबाट यो लाग्दै गयो लाग्दै गयो। र यसमा चाहिँ हाम्रो तत्कालीन जीविस सदस्य प्रकाशमान आङबुहाङबाट चाहिँ यसलाई चाहिँ सहरी विकास, ग्रामीण सहरी विकास भनौँ कृषि बजारको रूपमा चाहिँ यसलाई हाङपाङलाई बढाउने अनि यो शुक्रबारेलाई पनि लैजाउँ भन्ने भयो।
हजुर हजुर। हजुर हजुर।
र हामी सबैले अगाडि बढ्दै गयौँ, लाग्दै गयो।
हजुर हजुर।
तर तत्कालीन अवस्थामा 2052 सालमा सञ्चालित द्वन्द्वकाल, माओवादी द्वन्द्वकालको कारणले गर्दा 57 सालमा हाङपाङमा पनि यसको प्रभाव पर्यो।
हजुर। कृषि बजारलाई असर पर्यो, शुक्रबारे बजारलाई।
शुक्रबारे बजार, त्यस बेला चाहिँ शुक्रबारे बजार थियो, त्यसलाई अवसर परेपछि यो बजार बन्द भयो।
शुक्रबारे बजार। हजुर हजुर। बन्द भयो।
पछिबाट द्वन्द्वकाल समाप्त भयो।
हजुर।
फेरि यो बजारलाई लाउनुपर्छ भनेर चाहिँ हामीले एक किसिमको भेला गऱ्यौँ।
हजुर
अब मैले यसमा धेरै पहल गरेँ।
हजुर हजुर।
अनि हाम्रो सूर्यमान आङबुहाङको अध्यक्षतामा एउटा समिति गठन गरियो र त्यसमा हामीले यो तलतिर हाम्रो परको स्कुलको ठाउँलाई भएन र हामीले त्यतिखेर त्यहाँ तत्कालीन अरू भवनहरू पनि बनिए।
गरियो। अच्छा। हजुर हजुर हजुर।
र अहिले चाहिँ हामीहरूले फेरि अरूको व्यक्तिको जग्गामा जस्तै त्यहाँ बुद्धिमान आङबुहाङ, हाम्रो दुर्गा मगर, अनि हाम्रो रविन्द्र मेन्याङ्बु, लोकेन्द्र याक्सोको आदि जग्गा, अनि मनकुमारको जग्गा, अनि त्यहाँनिर हाम्रो असिम सेन्दाङको त्यो जग्गामा बजार अस्थायी रूपमा लगाउँ।
हजुर हजुर। मेन भनेको यो स्थानमा चाहिँ। हजुर हजुर।
मैले त आफ्नो जग्गा दिइहालेँ, अरूलाई पनि मागेर त्यो क्षेत्रमा चाहिँ बजार लगाउँ भनेर लगाइयो।
हजुर
र अत्याधिक मात्रामा आठै त्रिवेणी, यो हाङपाङको मात्रै नभएर आठै त्रिवेणी गाउँभरिको उत्पादित वस्तुहरू आदान प्रदान गर्ने, बिक्री वितरण गर्ने स्थल बन्यो र यहाँनिर हामीले बजार लगायौँ।
हजुर। हजुर।
त्यस बेला हाम्रो सूर्यमान आङबुहाङ अध्यक्ष निकै सक्रिय रूपमा खट्नु भएको थियो।
हजुर। लाग्नु भएको थियो। हजुर
र पछिबाट फेरि विडम्बना कोरोना आयो।
हजुर। कोरोनाले पनि धेरै नै प्रभाव पार्यो होइन।
कोरोना आइसकेपछि बजारलाई प्रभावित पार्यो।
हजुर।
र अब कोरोना लागिसकेपछि बजार लाउनु नहुने, धेरै जमघट हुन नहुने भन्ने भयो।
जमघट गर्न नहुने हो।
र त्यो हुँदाहुँदै हाम्रो तत्कालीन अध्यक्ष सूर्यमान आङबुहाङको पनि देहान्त भयो अनि बजार रह्यो।
हजुर। हजुर
अनि बजार पछि कोरोना सकेपछि फेरि बजार लाउँ लाउँ भन्ने भयो।
हजुर
अनि त्यसमा हाम्रो सूर्यमान आङबुहाङले चाहिँ अलिकति बजारलाई पैसा पारिदिनु पर्यो, अलिकति बजेट पारिदिनु पर्यो भन्ने खालको कुरा धेरै आयो।
हजुर। हजुर।
अनि त्यसमा नि मैले चाहिँ ल ठिकै छ, गाउँपालिकामा अलिकति कुरा राखौँ न त भनेर भनियो।
हजुर।
भनेपछि गाउँपालिकाबाट 10 लाख रुपियाँ विनियोजन भयो।
हजुर।
तर सूर्यमान आङबुहाङको बजारको लागि सूर्यमान आङबुहाङको अब देहान्त भइसक्यो।
बजारको लागि। हजुर। देहासन भइसक्यो।
अब मनोज याक्सोको अध्यक्षतामा पुनः फेरि यो शुक्रबारे बजार भनिएन त्यसलाई।
हजुर हजुर
फेरि जब यो गाउँपालिकाले 10 लाख रुपियाँ दियो त्यस बेला त्यो 10 लाख पार्नको लागि चाहिँ कृषि जोड्नुपर्ने भयो।
हजुर। हजुर
त्यसले गर्दा हामीले त्यसको नाम चाहिँ शुक्रबारे कृषि बजार भनेर राखियो।
हजुर। कृषि बजार। हजुर।
र कृषि बजार राख्यौँ। र कृषि बजार राखिसकेपछि यहाँनिर 10 लाख रुपियाँ पर्यो।
र यो तपाईँले देख्न सक्नुहुन्छ, यो पहेँलो कलर गरिएको भवन चाहिँ 10 लाख गाउँपालिका स्थानीय सरकारबाट विनियोजित भएको रकमबाट चाहिँ निर्माण गरिएको भवन हो यो चाहिँ सर।
यो भवन यसको लागि एउटा यसमा हामीले 10 लाख रुपियाँ पार्यौँ।
अच्छा। हजुर
र यसमा फेरि एउटा मनोज याक्सोकोमा जुन समिति गठन भयो त्यो समितिलाई यो बनाउने हामीले जिम्मा दियौँ।
हजुर हजुर।
र यसमा हामीहरूलाई गाउँपालिकाबाट यहाँ त दुईवटा पार्टेसन छ।
हजुर
यो अगाडिपट्टिको खाली भागमा चाहिँ सागसब्जी बेच्ने र यता त्यो बन्द कोठा छ, त्यो बन्द कोठामा चाहिँ रहेको वस्तुहरूलाई त्यहाँ भण्डार गरेर राख्ने अनि गाउँपालिकाले फ्रिजहरू उपलब्ध गराउने भन्ने थियो।
हजुर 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 हजुर। हजुर हजुर। ए भनेपछि अहिले त्यो फ्रिजहरू चाहिँ छैन, यो अहिले चाहिँ भवन चाहिँ सीमित छ, भवनमै मात्रै सीमित छ होइन।
अब तत्कालीन अवस्थामा हाम्रो शुक्रबारे बजार व्यवस्थापन समितिले त्यस बेला काम गर्न अलिकति नसकेकै भन्ने थियो होइन, सकेन।
हजुर हजुर। भनेपछि अहिले।
यो भवन हामीलाई दुईवटा परेको, यो एउटा 10 लाखको हो।
हजुर हजुर
यहाँदेखि तल्लो साइडमा यो पोल छ नि, त्यो पोलदेखि मुनि पनि एउटा भवन बनाउने हामीहरूले डिजाइन गरेको थियो 10 लाखको।
हजुर हजुर
अनि 10 लाख तल बनाउने, यो भित्र यो अहिले हरियो छ नि, त्यो मासतिरदेखि चाहिँ पहिरो लड्ने, त्यो पहिरोमा चाहिँ लगभग 10-15 लाखको
हजुर। हजुर।
गाह्रो लगाएर भित्ता लड्न नदिने भन्ने थियो।
भित्तामा चाहिँ हजुर मिसनरी वाल। लगाएर हजुर।
तर त्यस बेला हाम्रो शुक्रबारे बजार व्यवस्थापन समितिले काम गर्न नसकेको अवस्था चाहिँ रह्यो र त्यसमा पनि अब पुनः गाउँपालिकालाई माग गरेर यसलाई चाहिँ परिपूर्ति गर्ने, थप गर्ने होइन गरिन्छ।
त्यो हजुर। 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 भनेपछि अब चाहिँ अहिले चाहिँ हजुर नयाँ जुन हाङपाङ कृषि बजार भनेर जुन समिति गठन गरिएको छ, अब यसले चाहिँ के के कामहरू गर्ने अथवा चाहिँ यहाँ हाङपाङका कृषकहरूलाई कसरी अगाडि बढाउने अथवा चाहिँ उहाँहरूले चाहिँ आफ्नो उब्जनी गरेको चाहिँ कृषि उपजहरूलाई चाहिँ कसरी हामीले यो हाङपाङ कृषि बजारले यसको चाहिँ सम्बन्धन हुन्छ कि हुँदैन त, हाङपाङ कृषि बजारले गर्ने कि नगर्ने यो चाहिँ के छ?
अब हजुर, अब हामीले पहिले जति पनि गठन गरियो, जति पनि काम गरियो, त्यसलाई पुनः सुधार गर्दै यसलाई पुनः विकसित बनाउँदै लैजाने उद्देश्यले अब अहिले हाङपाङ कृषि बजार भनेर हाम्रो अब दीपक याक्सुको अध्यक्षतामा अब रत्न राणा मगर सचिव रहनु भएको छ।
हजुर। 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 हजुर।
अब तपाईँहरूको एउटा सक्रियतामा हुन्छ भन्ने छ।
हजुर। हजुर।
अब हाङपाङ कृषि बजार किन राखियो भन्ने कुराहरू फेरि आयो।
हजुर।
अब पहिले शुक्रबार कृषि बजार हुँदा हुँदै हाङपाङ कृषि बजार किन भयो?
हुँदा हुँदै। हजुर।
अब सरकारले
हजुर।
बजेट दिँदाखेरि कृषि नै राख्नुपर्ने र विशेष त हाङपाङमा एउटा कृषि बजारको आवश्यक परेकोले र यहाँनिर चाहिँ विभिन्न ठाउँबाट टाढा टाढाबाट शिक्षकहरू आएर बस्ने, कर्मचारीहरू आएर बस्ने र उनीहरूलाई विभिन्न किसिमका सागसब्जीहरू होइन, उनीहरूलाई आवश्यक पर्ने वस्तुहरू उत्पादन गरेर बिक्री गर्नको लागि र उनीहरूले सहज उपलब्ध गराउनको लागि एउटा बजार गर्ने र त्यसको लागि चाहिँ हाङपाङ कृषि बजार राखौँ भन्ने भयो।
हजुर। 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 हजुर।
अब प्रत्येक दिन चाहिँ अब शुक्रबार चाहिँ अब शुक्रबारे बजार लाउने, तर शुक्रबार होइन, अब यहाँको
हजुर। शुक्रबारे चाहिँ। हजुर।
स्थानीयहरूको चाहिँ माग अनुसार सल्लाह अनुसार प्रत्येक शुक्रबार बजार लाउन सकिँदैन, व्यवस्थापन गर्न असहज हुन्छ।
माग हुन्छ। हजुर। अलिकति असम्भव हुने भयो। हजुर।
अब 15 दिने लाउँ भन्ने कुराहरू भयो।
हजुर।
अब 15 दिनमा चाहिँ कहिले लाउने भन्ने त होइन, पहिलो शुक्रबार या चौथो शुक्रबार।
हजुर।
अब त्योभन्दा पनि 1 गते र 15 गते लाउँदाखेरि चाहिँ
हजुर। मिति तोकेरै लगाउने भन्ने।
सबैलाई थाहा हुने मिति तोकेपछि त यो 1 र 15 गते बजार लाग्छ भन्ने भएर 1 र 15 लाउन थालेपछि, लाउने निर्णय भएपछि अब शुक्रबारे त भन्न भएन नि, मिलेन।
हजुर। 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 भन्न मिलेन। हो। ठिक।
अब यसलाई के राखौँ त भन्दा यो हाङपाङको जति पनि यो क्षेत्र छ एरिया, यो वरिपरिको एरियालाई हाङपाङभन्दा अरू शब्द छैन।
हजुर। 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 छैन।
यसलाई पहिल्यैदेखि हाङपाङ भनेको थियो।
हाङपाङ।
जस्तो अरूतिर खुवा, मिचिरिङ, माकाथोप, चुवा अब होइन त्यसरी भनिन्छ, तर यो क्षेत्रलाई त्यो भनिँदैन।
हजुर। हजुर। यो क्षेत्रलाई
यो क्षेत्रको पहिचान नै हाङपाङ।
हाङपाङ।
त्यहीले गर्दाखेरि यही हाङपाङै राखौँ भन्ने सर्वसम्मत सबैको सल्लाहबाट हाङपाङ नै राखियो र हाङपाङ कृषि बजार बनियो।
हजुर। हजुर। त्यसो गर्दाखेरि महिनाको दुई पटक लाग्छ यो चाहिँ हाङपाङ बजार, कृषि बजार।
अब हाङपाङको यो कृषि बजार चाहिँ महिनाको दुईपल्ट 1 र 15 गते लाग्ने हो।
हजुर। 15। हजुर।
अब यो बजारले दिने चिज चाहिँ के हो त भन्ने कुरा आयो।
हजुर। हो।
अब विशेष त यहाँनिर शिक्षक कर्मचारीहरू अत्यधिक मात्रामा भएको, उनीहरूलाई सहज रूपमा आफूले सागसब्जीहरू किनी खान पाउने वातावरण बनाइदिने हो।
हजुर। हो। किने खानको लागि सहज रूपमा वातावरण बनाउने मुख्य हाङपाङ कृषि बजारको।
अनि यहाँका कृषकहरूले उत्पादन गरेका फलफुलहरू, उत्पादन गरेका सागसब्जीहरू सहज रूपमा यहाँ ल्याएर वितरण गर्न सकुन् र यहाँका कृषकहरूले उत्पादन गरेको वस्तु सहज रूपमा वितरण गरेर उनीहरूको पनि आय आर्जनमा टेवा पुगोस् भन्ने हैसियतले अब यो बजारको स्थापना भएको छ।
हजुर। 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 गर्ने। हजुर। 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 हजुर।
यसमा सबै लागि परेका छौँ र यसमा अब फेरि हामीले यो परतिर एउटा टहरा शुक्रबारेले पहिले बनाएको, अहिलेको हाङपाङ कृषि बजारको टहरा छ भनौँ ब्लक।
हजुर। हजुर। हजुर।
अब यहाँनिर यो कृषि बजारले
ब्लक। हजुर।
सहज रूपमा व्यवसायीहरूलाई उपलब्ध गराइदिएको छ, टहराहरू उपलब्ध गराइदिएको छ, यता पनि उपलब्ध गराएको छ।
हजुर। यहाँ टहराहरू पनि देख्न सक्छौँ हामी अहिले। यहाँ चाहिँ हजुर।
यहाँनिर जो व्यवसाय गर्न चाहनुहुन्छ उहाँहरूलाई सहज रूपमा यो शुक्रबारे बजार अब भनौँ हाङपाङ कृषि बजारले उपलब्ध गराइदिन्छ।
हजुर। टहराहरू उपलब्ध गराउन सकिन्छ। हजुर। हजुर।
अब यहाँनिर हाम्रो अलिकति खेल मैदान छ।
हजुर।
अब यो खेल मैदानमा पनि हामीले विभिन्न किसिमका खेलकुदहरू, साङ्गीतिक कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, मनोरञ्जनात्मक कार्यक्रमहरू पनि गर्ने भनेर यो विद्यालयको खेल जग्गा हो।
हजुर। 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 हजुर।
यो जग्गा हामीले माग गरेका छौँ।
हजुर।
र यो परतिरको जग्गा अलिकति बिचको छ। यो बिचको जग्गा पनि
हजुर।
शुक्रबारे बजारको होइन, यसमा हामीले पनि
यो हाङपाङ कृषि बजारको जग्गा होइन उसो भने होइन सर?
यो कृषि बजार होइन, हामीहरूले चाहिँ उहाँहरूलाई अनुरोध गरेको हो।
हजुर। हजुर।
अनुरोध गरेर अहिले तत्कालीनको अवस्थामा यो परतिर टहरा भएकोमा 2 रोपनी जग्गा छ, यो गाउँपालिकाको जग्गा हो।
हजुर। हजुर।
2 रोपनी जग्गाले मात्रै बजार उपलब्ध चाहिँ हुन सक्दैन भनेर यो अलिकति निजी जग्गा पनि छ।
नहुने भएको हुनाले। हजुर।
यो निजी जग्गा चाहिँ हामीहरूले उहाँहरूलाई अनुरोध गरेर मागेका छौँ र यो जग्गामा चाहिँ हामी बजार लाउँछौँ।
हजुर।
र अर्को योभन्दा ठुलो क्षेत्र उपलब्ध भएमा
हजुर। हजुर। हजुर।
हामी त्यो ठाउँमा यो कृषि बजारलाई फेरि सार्नेछौँ।
सार्नेछौँ।
र अहिले गाउँपालिकाले 5 रोपनी जग्गा मागिरहेको छ।
हजुर।
5 रोपनी जग्गा भयो भने त्यो बजारमा, त्यो ठाउँमा चाहिँ कृषि भण्डार निर्माण गर्ने, त्यही कृषि भण्डारमा एउटा कृषि बजार पनि लगाउने भन्ने भइराखेको छ।
हजुर। ए भनेपछि 5 रोपनी भन्नुभयो कि 15 रोपनी भन्नुभयो?
कम्तीमा 5 रोपनी जग्गा गाउँपालिकाले माग गरेको छ।
5 रोपनी चाहियो। हजुर।
त्यो भयो भने कृषि भण्डार निर्माण गर्ने र भएभरको आठले त्रिवेणीले उत्पादन गरेका वस्तुहरू यहाँ सङ्कलन गर्ने, बिक्री वितरण गर्ने र त्यहाँ भण्डार गरेर यहाँदेखि डाइरेक्ट कहाँ वितरण गर्नुपर्छ लैजाने भन्ने पनि छ।
हजुर। हजुर। ए सङ्कलन गरेर हजुर बिक्री वितरण। हजुर, बजारमा चाहिँ पठाउने भन्ने। ए ल, धेरै नै अब यो हाङपाङ कृषि बजारको समितिलाई धेरै धेरै शुभकामना छ होइन। अब लगभग करिब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको र यहाँलाई पनि विशेष अब शुभकामना छ भन्दै तपाईँको जाँदा जाँदै अन्त्यमा केही भन्न चाहनुहुन्छ यस हाम्रो आठसय त्रिवेणी गाउँपालिका स्थानीय सरकारलाई केही माग गर्न रहेका छन् भनेदेखि या चाहिँ होइन यहाँको स्थानीय जनताहरूलाई चाहिँ हाङपाङ कृषि बजारमा आउनको लागि तपाईँको अनुरोध के छ एकचोटि बताइदिनुहोस् न त।
अब गाउँपालिकाले, वडा कार्यालयले यो कृषि बजारलाई आवश्यक पर्ने वस्तुहरू, आवश्यक पर्ने रकमहरू के छ हामी सहयोग गर्न तयारी छौँ।
हजुर। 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 हजुर।
यो बजारलाई व्यवस्थित चाहिँ गर्नु पर्यो भनेर भन्नुभएको छ र आउने वर्षमा यो आर्थिक बजेटमा उहाँहरूले सहयोग अवश्य पनि यो बजारलाई गर्नुहुनेछ।
हजुर। हजुर। हजुर।
र अब यो बजार जेठ 1 गतेदेखि उद्घाटन भएर सुचारू हुने भएकोले जेठ 1 गते विविध कार्यक्रमसहित यो बजार लाग्दैछ, सुरु हुँदैछ, उद्घाटन हुँदैछ।
उद्घाटन। हजुर। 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 हजुर।
र सम्पूर्ण महानुभावहरूलाई यो बजारमा एकचोटि पाल्नुहोस्, यो बजारको वस्तुस्थिति हेर्नुहोस् र यहाँको पहिचानहरू के छ तिनीहरू पनि हेर्नुहोस् र पाल्नुहोस् भनेर सबैलाई म अनुरोध गर्न चाहन्छु।
हजुर। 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 हवस् त, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।